बालेनजीसँग र कुलमान घिसिङसँग दुवै हाम्रो चाहिँ सम्झौता भएको हो। त्यो सम्झौता हुँदाखेरि बालेनजीसँग सम्झौता भएपछि उहाँले आफ्नो तर्फबाट को को हो भनेर नाम पठाउनु भयो। त्यो अनुरूपले हामीले यहाँ अनुमोदन गर्यौँ। अब सँगै उहाँले चाहिँ उज्यालो नेपाल पार्टीबाट पनि हाम्रो तर्फबाट को को हो भनेर नाम पठाउनु भएको भए त्यही दिन अनुमोदन हुन्थ्यो। उहाँले नाम पठाउनु भएन। उहाँले त्यो नाम पठाएको मध्ये होइन अब यति यो थप गरौँ न भनेर भन्न थाल्नुभयो। त्यसपछिबाट फेरि बैठक बसियो, फेरि चाहिँ त्यो सहमतिमा पनि पूरक सहमति गर्नुपर्ने स्थिति बन्यो र ल ठिकै छ नि त यो पनि भनेर अगाडि बढ्यो। भोलि फेरि उहाँले नाम पठाउनु भएन, नयाँ नाम थपेर पठाउनु भयो अथवा थप नाम थपेर पठाउनु भयो। त्यस्तो भएपछि त पक्कै पनि समायोजन गर्न गाह्रै हुन्छ। अब यो प्रक्रिया
उहाँभन्दा माथि नै राख्ने थियो बालेनजीलाई चाहिँ, त्यो सम्झौता त्यस्तो थियो, बालेनजीलाई चाहिँ रविजी पछिको दोस्रो नेता मान्ने थियो कि कुलमानजीलाई चाहिँ होला नि त, रविजी पछिको दोस्रो नेता त सम्भवतः कुलमानजीलाई राख्ने कुरा थियो होला, तर बालेनजीलाई राखियो।
के
त्यसमा पनि उहाँको
अब यस्तो हेर्नुहोस् है, अब हाम्रो यथास्थितिमा मूल घरमा है राष्ट्रिय स्वतन्त्र पार्टीको मूल हाम्रो उपसभापतिहरूमा दुईजना उपसभापतिहरू हुनुहुन्छ। अब यस पछाडि उपसभापतिज्यूहरू आउँदै गर्दाखेरि उहाँहरूको वरीयता क्रम पक्कै पनि होइन कसरी समायोजन गर्ने भन्ने विषय त छलफलकै विषय हो। अब म एक नम्बरमै हुनुपर्छ भनेर त्यसमा अब प्रस्तुत भइराख्ने अथवा कार्यवाहकै चाहिन्छ अथवा भनौँ न त्यो खालको किसिमले प्रस्ताव दिनैपछि फेरिसकेपछि त कुरो मिलेन नि। ल बालेन शाह र कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टीबीच सम्झौता हुँदाखेरि को कहाँ बस्ने भन्ने त्यो तिनजना बस्दा एकै दिन टुङ्गिएको विषय हो नि त। भोलिपल्ट फेरि त्यसको पूरक सहमति गर्नुपर्ने विषय त होइन, चित्त बुझेन भनेर फेरि लिएर आउनुपर्ने विषय त होइन। यति बुझ्नुहोस्, अब यो यदि तिनजनामा दुईजना एक ठाउँमा छन्, एकजना चित्त नबुझेको
व्यक्ति
भनौँ न व्यक्ति अथवा पात्र जे संस्था जे भने पनि अब त्यो चित्त नबुझेको पात्रलाई असहमति भइराखेको थियो भन्ने कुरा सिधै बुझिन्छ नि, सिधा प्रष्ट आँखाले हेर्दाखेरि।
तर मान्छेले त तपाईँहरूलाई तीन पात्र मात्र होइन, त्रिदेव, त्रिशक्ति, त्रिमूर्ति भन्दै थिए होइन। एकाएक एकजना देव बाहिर गए, त्यो देव बाहिर जाँदै गर्दाखेरि त अब फेरि कतिपयले के भनिरहेको छन् भने रासोपाका समर्थकहरू यतिसम्म भए कि त्यो देव आजको दिनमा दानवको रूपमा परिणत भयो, दानवीकरण गरिँदैछ, त्यो चाहिँ किन गरेको होला?
त्यस्तो केही छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन पनि आफैमा एकदमै धेरै सङ्गठन झाँगिएर गएको छैन। आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको भनेको आम नेपाली जनताले समर्थन गरेको कारणले पार्टी ठुलो देखिएको, साङ्गठनिक हिसाबले हामी त्यति ठुलो पनि भइसकेका छैनौँ। आज नेपाली जनताले हरेक विषयको घटनाक्रमहरूको मूल्याङ्कन आफ्नो हिसाबले गर्नुहुन्छ। समाचारहरूमा तथ्य आउँछन्, तपाईँहरूका इन्टरभ्यूहरूबाट कसले कस्तो बोल्दो रहेछ, कसले के विचार राख्दो रहेछ भन्ने कुरा अभिव्यक्त हुन्छन् र तिनलाई नेपाली जनताले आफ्नो हिसाबले मूल्याङ्कन गर्नुहुन्छ।
यसले प्रभाव पर्छ कि पर्दैन तपाईँको चुनावमा र कुलमानजी बाहिर जाँदै गर्दा?
अब नेपाली जनताले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हामीले हेर्न बाँकी छ। यद्यपि उहाँहरूलाई पनि शुभकामना छ, एउटा पार्टी बोकेर आउनु भएको छ, उहाँहरूसँग पनि एउटा टिम छ, उहाँहरूको पनि केही एजेन्डाहरू होलान्, आफ्ना भिजनहरू होलान्, उहाँहरूले पनि राम्रै गर्नुहोला। अब हामीसँग
उहाँले भन्नुभएको छ म देखाइदिन्छु नेपाल कस्तो हुन्छ, एकचोटि मलाई पत्याइदिनुहोस्।
होइन ठिकै छ त्यो, हामी एकदम उहाँहरूले पनि राम्रो गर्नुहुँदा राम्रै हुन्छ।
रासोपा भर्सेस उज्यालो पार्टी हुने भयो यसपटक।
होइन त्यस्तो होइन। अहिलेको परिस्थितिमा चाहिँ मूलधारमा रहिरहेका राष्ट्रिय दलहरू र पहिला यथास्थितिमा रहेका दलहरू उहाँहरूले विगतमा गरेका अभ्यासहरूप्रति असन्तुष्ट भएर नेपाली जनताले निकास खोज्न चाहिरहनु भएको छ। निकासको लागि काम गर्ने हो, देश विकासको लागि काम गर्ने हो। अब चाहिँ हामीले एजेन्डामा काम गर्नुपर्छ। अब हाम्रो एजेन्डा चाहिँ शिक्षाको क्षेत्रमा के हो, स्वास्थ्यको क्षेत्रमा के हो, हाम्रो नीतिहरू मिल्नुपर्छ। दलहरूको चाहिँ माथि पुरानो दलहरूको प्रवृत्ति चाहिँ कस्तो भने माथि टाउको मिलेपछि भुइँसम्म मिल्यो भन्ने जस्तो हुन्थ्यो। अब हाम्रो चाहिँ त्यो किसिमको हुनु हुँदैन। हामीले एजेन्डामा छलफल गरेर त्यो एजेन्डाबाट अगाडि बढ्नुपर्छ। अहिलेको सहमति लगभग त्यस्तै किसिमको सहमति थियो।
खै जेसुकै होस्, यो सहमति कसले टुक्र्यायो? रासोपाले यो खारेज गरेको हो कि कुलमानजीबाट भएको हो, के हो?
अब परिस्थिति त्यस्तै देखियो, हेर्नुहोस् न, यो परिस्थितिले टुक्रायो भन्नुपर्छ। मैले भने हरेक दिन नयाँ नयाँ प्रस्ताव आउन थालेपछि त अब हामी यत्रो धेरै काम गर्न खोजिरहेका छौँ, यति धेरै जिम्मेवारीहरू छ, त्यो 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 होइन त्यो होइन, जनताले आफूले मूल्याङ्कन गर्नुहुन्छ।
त्यही त दोष कसले बोक्ने भन्ने कुरा हो, यो रासोपाले कि कुलमानजीले?
यसमा मैले यो अथवा त्यो भनेर भनिरहनै परेन नि।
जनतालाई दोष दिने अब।
होइन, जनतालाई दोष दिने भने होइन, मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ, कसले के भनेको छ, कसले के पोजिसन बोकेको छ, हिजो के भनेको थियो, कस्तो व्यवहार देखाइराखेको छ, सबै कुरा जनताले गर्नुहुन्छ।
तपाईँको अब के छ, तपाईँको तयारी चाहिँ कस्तो छ? तपाईँ पनि उठ्दै हुनुहुन्छ, अब जुन क्षेत्रबाट उठे पनि हाम्रो शुभकामना छ। खै के छ तयारी तपाईँको?
अहिले अब हाम्रो उम्मेद्वार छनौट समितिको कामहरू भइराखेको छ। आजबाट हामीले देशव्यापी रूपमा हाम्रा उम्मेद्वारहरूले आकाङ्क्षा व्यक्त गर्नुभएको थियो, उहाँहरूको लिस्टहरू प्राप्त भइसकेको छ। आज हाम्रो कार्यविधिहरू पनि हामीले बनाइसकेका छौँ। भोलिबाट हामी नियमित रूपमा चाहिँ उम्मेद्वार छनौटको लागि हामी काम गर्न थाल्छौँ, किनभने देशव्यापी रूपमा 165, त्यसमा पनि आकाङ्क्षीहरू धेरै ठाउँमा धेरैजना हुनुहुन्छ। उहाँहरूको प्रोफाइलिङहरू सबै हामीले फिल्टर गरेर अगाडि बढाउनु पर्नेछ, कति ठाउँमा सहमति खोज्नुपर्ने होला। यो काममै व्यस्त छु। अब 6 गते उम्मेदवारी दिने अन्तिम दिन हो। त्यो 6 गतेभन्दा अगाडि नै हामीले पनि काम सकाएर आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा लागि हामी दौडिनुपर्छ। त्यही भएर अब एक हप्ता जस्तो सायद अब यिनै कुराहरूमा अलमल हुन्छ। अब
तपाईँ धेरै रुचाइएको नेत्री है, सबैले चाहन्छन् तपाईँ सदनमा आउनुहोस् भनेर होइन, तपाईँको समर्थक शुभचिन्तक, तपाईँले के लाग्छ जहाँबाट उठे पनि तपाईँ आउन सम्भव छ सदनमा?
मलाई अब मेरो काम हेरेर नेपाली जनताले माया गर्नुहुन्छ भन्ने लाग्छ मलाई।